Hey guys, good afternoon, welcome to my new vlog. यति बेला दिउँसोको 1 बजेको छ, 1 बजेर 7 मिनट गएको छ। भ्लग आउनलाई अलिकति ढिलो भइरहेको छ मेरो। तिजको भ्लगदेखिबाट बनाउनु पाएको छैन, अलिकति व्यस्त भएर। अब चाहिँ कन्टिन्यू भ्लग आउनेछ, अपडेट हुनेछ। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने एकदम सब्सक्राइब गरिहाल्नु होला, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस्। अनि मैले कस्तो खालको भ्लग बनाउँदाखेरि स्विट हुन्छ, हजुरले कमेन्ट बक्समा कमेन्ट गरेर सानो प्रतिक्रियाहरू जनाइदिनु होला। पर्सि चाहिँ शनिबार चाहिँ इन्द्र जात्रा, इन्द्र जात्राको के कस्तो तयारी हुँदैछ त बसन्तपुर एरियामा, विशेष गरी बसन्तपुर न्यु रोड त्यो एरियामा तपाईँहरूलाई देखाउनेछु। भ्लग एकदम आजको इन्ट्रेस्टिङ हुनेवाला छ। सबैले भ्लगलाई एकदम अन्तिमसम्म हेरिदिनु होला। आज के के खान्छु, कता जान्छु, सबै कुराहरू म भ्लगमा देखाउनेछु। अब सिधै उतै गएर भेटौँला। राइट now यति बेला चाहिँ म बसन्तपुर आइपुगेको छु। बसन्तपुरतिर के कस्तो छ त इन्द्र जात्राको तयारी? ल हेर्नुहोस् है, यस्तो रहेछ तयारी। तयारी यो रहेछ। यो लामो के हो यो, नाम पनि आएन यार। यदि थाहा छ भने हजुरहरूलाई कमेन्ट गर्नुहोस् त। अगाडि काल भैरव। ओहो, आज त श्वेत भैरव पनि ओपन गरेको रहेछ। नभए जहिले पनि त्यसलाई छोपेर राख्थ्यो कि। त्यो ढलकी हेर्नु न, ढलकी कत्रो ढलकी। मौसम चाहिँ एकदम पानी पर्ला जस्तो छ काठमाडौँको। भिडियोलाई एकदम अन्तिमसम्म हेर्नु होला। फेरि पनि भन्दैछु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। दामी, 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 दामी। यस्तो छ, मानिसहरूको भिड नै छ। यसै त यो ठाउँ एकदमै प्याक हुने ठाउँ। शनिबार झन् यति मान्छे हुन्छ कि आज त फेरि बिहिबार, बिहिबार पनि त्यस्तै छ। म अलिकति अगाडि बढ्दैछु। वाउ। ल, यहाँ आर्मीका दाजुभाइहरू पनि खटाएको रहेछन्। यहाँ चाहिँ कार्यक्रम भएर पनि सकिसकेको रहेछ। अहिले चाहिँ बनिरहेको यो नयाँ हो यो मन्दिर चाहिँ। एकदम सरसफाइको कामहरू भइरहेको छ। आहा, यो पनि बनाएको रहेछ अहिले ल। यस बवाले रमाइलो हुन्छ है इन्द्र जात्राको दिनमा चाहिँ। इन्द्र जात्राको दिनमा पनि भ्लग आउँछ, हजुरहरूलाई म देखाउने छु। त्यो भएको कारणले गर्दाखेरि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। यो साइड देखाउँ, अनि त्यसपछि आएर यता साइड पनि देखाउँछु। तयारी के कस्तो भइरहेको रहेछ त। यति बेला महानगरपालिकाका प्रहरीहरू एकदमै धेरै मात्रामा देख्छु मैले यहाँ। यो साइड चाहिँ काष्ठमण्डप है। वाउ, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ पनि एउटा दामी। ल, मन्दिरमा माथि मूर्ति राखेको रहेछ। I think मलाई यो मूर्तिको नाम चाहिँ थाहा भएन। तल यो टोकरी जस्तो चाहिँ के रहेछ? यो टोकरी जस्तो समथिङ केही होला। ल, यो चाहिँ काठमाडौँ। फेरि फर्किएको छु म। अब चाहिँ यो साइड देखाउँछु हजुरहरूलाई। भिडियोलाई एकदम अन्तिमसम्म हेर्नु होला, भिडियोलाई बिचैमा च्वाट्ट पारेर नकाट्नु होला है त। दामी दामी दामी। र काठमाडौँ एकदम शीतलै छ भन्नु पर्यो। अस्ति योभन्दा अगाडि सिन्धुलीको भ्लग हेर्नुभयो कि भएन? सिन्धुली गएको यस्तो गर्मी कि यस्तो गर्मी यार। काठमाडौँ बसिरहने बानी भएको मान्छेलाई चाहिँ यो गर्मी महिनामा आउट अफ भ्याली चाहिँ जाँदाखेरि चाहिँ टिक्न गाह्रो हुन्छ गाइस। प्रहरीका साथीहरू मजाले बसिरहनु भएको छ। एकदम तीव्र रूपमा सरसफाइ कार्यक्रमहरू भइरहेको छ। हनुमान ढोका दरबार एकदमै सेतो रङ लगाएर टलक्क टल्काएको छ। अब फेरि म अलिकति अगाडि बढ्दैछु। ए गाइस, ल हेर्नुहोस् त, यहाँ पो रहेछ नि त। रथहरू सब झिकेर बाहिर ल्याइसकेको रहेछ। ल हेर्नुहोस् रथहरू दामी छ नि त। आहा, यसलाई चाहिँ अगाडि राखिदिएको रहेछ। अब विशेष यसको यो होला केही है, केही एउटा भनौँ न, यसको नाम छुट्टै होला। अब यो त रथ भनेर सबैलाई थाहा छ, तर पनि त्यहाँ एकदम नामाकरण चाहिँ एकदमै छुट्टै छ। सायद कुमारी बस्ने हो माथि चाहिँ होइन। दामी लाग्छ मलाई रथ यार, ठ्याक्कै कुमारी बस्ने हो क्या हो त्यहाँ। वाह, हामी एकदम मानिसहरूको भिडहरू देख्न सक्छौँ। प्रायः सबै फोटो भिडियोहरू खिचिरहेका छन्। तिनवटा रथ चाहिँ बाहिर निकालेको रहेछ। श्री गरोसा प्रतिगारी भक्ति समर्पित गरी भनेर लेखेको छ। रङसङ मजाले लाएर चिटिक्क बनाएको रहेछ। ल हेर्नुहोस् त गाइस, दुईवटा अनि पछि यो अगाडि तिनवटा रथ चाहिँ यसरी निकालेर राखेको रहेछ बसन्तपुरमा। वाउ, ल हेर्नुहोस्, एकदम चिटिक्क रङ लाएर राखेको रहेछ रथहरू चाहिँ, तिनवटा रथ। ए यहाँ त पुरै यहाँको यो दोकानहरू त पुरै हटाइदिएको रहेछ त। यसलाई चाहिँ यो बसन्तपुरको चौर भन्छ, तर चौर चाहिँ छैन यहाँ, खाली ठाउँ भनौँ न। सबै हटाएर राखिदिएको रहेछ महानगरपालिकाले। अब यो इन्द्र जात्रा पनि आयो, अनि त्यो भएर पनि होला सायद। ल हेर्नुहोस् त, यहाँ यस्तो विधि पसलहरू हुन्थ्यो नि मालाहरूको, सब हटाइदिएछ। कस्तो खुल्ला, कस्तो एकदम फ्री देखेको क्या ठाउँ यो। अब यहाँसम्म आइसकेपछि यहाँको आलु पकौडा नखाइकन त जाने कुरै भएन। पाक्दै हो, दिनु न मलाई दुईटा।
यहीँ खाने हो चाहिँ?
यहीँ खाने हो। ल यस्तो नमक कति रुपियाँ हो?
20 रुपियाँ।
ल आइपुग्यो है। यहाँ चाहिँ अलिकति बसेर खाने ठाउँ चाहिँ छैन के। अब यहाँ चट्ट राख्ने हो, होइन? अनि चट्ट यसरी खाने हो। दामी, तातो एकदम मिठो रहेछ। तपाईँहरू पनि काठमाडौँको न्यु रोड आउँदै हुनुहुन्छ भने त्यो बेस्ट ठाउँ, लोकेसन चाहिँ यहाँ छ। यो के हो, जो छ न्युसा मार्ग काठमाडौँ, त्यहाँ अगाडि हाँडी लेखेको छ। गाइज, आजको भ्लग यति नै, छोटो मिठो भयो आजको भ्लग। I hope आजको भ्लग राम्रो लागेको छ भने हजुरहरूले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि धेरैभन्दा धेरै कमेन्टहरू गर्नुहोस्। मिल्ते अर्को नेक्स्ट भ्लगमा। बाई।